सम्पूर्णमा नमस्कार, म अमर खड्का, त्रिभुवन विश्वविद्यालय परीक्षा नियन्त्रण कार्यालय बल्खु। आजको यस भिडियोमा त्रिभुवन विश्वविद्यालयको परीक्षा नियन्त्रण कार्यालय बल्खुले सञ्चालन गर्ने 3 वर्ष स्नातक तह एलएलबी प्रथम वर्षको नियमित, आंशिक तथा मौका परीक्षाको परीक्षा तालिका सम्बन्धी जानकारी दिन गइरहेका छौँ। यसमा एलएलबी अन्तर्गत परीक्षा चाहिँ जस्तै नयाँ कोर्स र पुरानो कोर्समा आधारित रहेको छ। नयाँ कोर्समा आधारित न्यू कोर्समा आधारित रेगुलर एन्ड पार्सियल छ भने त्यसै गरी पुरानो कोर्समा आधारित पार्सियल एन्ड चान्सको रहेको छ। त्यो सबैवटा परीक्षालाई चाहिँ कम्बाइन गरेर चाहिँ एकैचोटि चलाउने परीक्षा नियन्त्रण कार्यालयको केन्द्रीय परीक्षा सञ्चालक समितिको निर्णय बमोजिम सँगै चलाउने निर्णय गरिएको छ। सोही अनुसार चाहिँ हामी यसको परीक्षा चाहिँ 2083 साल 5 महिना 2 गते अर्थात् भाद्रको 2 गतेदेखि भाद्रको 26 गतेसम्म सञ्चालन रहनेछ भने ओल्ड कोर्सको र नयाँ कोर्सको चाहिँ फरक सिफ्टमा रहनेछ। अर्थात् यदि मर्निङ र दिवा सिफ्ट गरेर भनेको बिहान र दिवा सिफ्ट गरेर दुई सिफ्टमा चलाइनेछ। जस्तै मर्निङलाई एउटा सिफ्टमा चलाइनेछ, के अरे पुरानो कोर्सलाई मर्निङ सिफ्ट अथवा डे सिफ्टमा चलाइनेछ, फरक फरक सिफ्ट भनौँ न, पुरानो कोर्सलाई एउटा सिफ्टमा चलाइनेछ भने नयाँ पाठ्यक्रममा आधारित र जुन रेगुलर एन्ड पार्सियल छ त्यसलाई चाहिँ अर्को सिफ्टमा चलाउने निर्णय गरिएको छ। तर त्यो चाहिँ सेम डेज पनि सेम एउटै दिनमा पनि हुनसक्छ अथवा फरक दिनमा पनि हुनसक्छ। अब यसमा चाहिँ कुन कुन चाहिँ इक्जामहरू मर्ज गरिएको, कस्तो कस्तो खाले हो, किनभने त हाम्रो यो चान्स इक्जाम भनेको त 2081 सालमा जुन 2081 सालको त्रिवी कार्यकारी परिषदको निर्णय बमोजिम 2053 सालदेखि 2074 सालसम्म उत्तीर्ण हुन नसकेका सम्पूर्ण अनुत्तीर्ण परीक्षार्थीहरूको लागि जुन 2081 सालमा एकचोटि मौका परीक्षा खोलेको थियो, सोही अनुसार चाहिँ 2081 सालदेखि नै हामीले त्यसको परीक्षा आवेदन फारम सङ्कलन गरेका थियौँ र त्यो परीक्षा आवेदन फारम सङ्कलन गरिसकेपछि अहिले यसको परीक्षा सञ्चालन गर्ने निर्णय गरिएको थियो। र यही बेला चाहिँ हाम्रो प्रथम वर्षको चाहिँ रेगुलर र पार्सियलको पनि फारम खोल्नुपर्ने थियो, जुन चाहिँ ओल्ड के अरे ओल्ड कोर्सको पार्सियल र न्यू कोर्सको रेगुलर एन्ड पार्सियलको पनि फारम खोल्ने बेला भएको थियो। सोही अनुसार चाहिँ सबैको फारम खोलेर चाहिँ त्यो खोलिसकेको फारमको चान्सको फारम र यतापट्टिको रेगुलर एन्ड पार्सियलको फारमलाई चाहिँ मर्ज गरेर एकैचोटि परीक्षा चलाउने निर्णय गरिएको छ। सोही अनुसार के कस्तो हो भन्ने कुराको चाहिँ म सम्पूर्ण जानकारी दिनको लागि मैले हजुरलाई स्क्रिनतर्फ देखाएँ है त। यहाँ स्क्रिनमा देखाउन गएको छु। स्क्रिनमा हजुर हेर्न सक्नुहुनेछ। यहाँ हेर्नुहोस् है, सुरुमा एउटा चाहिँ त्रिवीको एउटा त्रिवी प्राज्ञिक परिषदले के चाहिँ निर्णय गरेको थियो भने अहिले चल्नुपर्ने परीक्षा एलएलबीको फर्स्ट इयर जुन रेगुलरको सेसन छ यो भनेको चाहिँ वास्तवमा 2081 को खुल्न पर्ने थियो, किनभने लास्ट इयर भनेको 2080 को भएको थियो, भनेको 2019 सालमा भर्ना भएर 80 सालमा परीक्षा दिएकाहरूको जुन भएको थियो भने 2080 सालमा भर्ना भएर 2081 सालमा दिने परीक्षार्थीहरूको लागि चाहिँ 81 सालको परीक्षा सञ्चालन हुनुपर्ने थियो। तर त्रिवी प्राज्ञिक परिषदको निर्णय बमोजिम के निर्णय गरियो भन्ने कुरा चाहिँ म अहिले फारममा देखाउन गइरहेको छु। त्यो निर्णय बमोजिम चाहिँ 2000 एकाडेमिक इयर 2080-81 र 81-82लाई मर्ज गरेर के गरियो त, यहाँ हेर्न सक्नुहुन्छ, 2080-81 र 81-82लाई मर्ज गरेर एडमिसन इयर 2081 र एक्जाम इयर 2082 निर्धारण गरियो। अर्थात् एकाडेमिक इयर 2081-82 चाहिँ निर्धारण गरियो फर ओन्ली न्यू कोर्सको हकमा है। हजुरले हेर्न सक्नुहुनेछ। मैले हजुरले एकचोटि फारममा पनि देखाएँ, हजुरलाई फारममा चाहिँ कहाँ छ भन्ने कुरा यहाँनिर हजुरलाई देखाउन गइरहेको छु। म त्रिवीको वेबसाइटमा हजुरलाई देखाउन गइरहेको छु। फारममा हामीले यसलाई उल्लेख पनि गरेका थियौँ। यहाँनिर हजुर हेर्न सक्नुहुनेछ। यहाँनिर इक्जाम फर्म सिलेक्ट गरेर सर्च गरिसकेपछि यहाँनिर हेर्न सक्नुहुनेछ सेकेन्डमा अप्सनमा चाहिँ एलएलबी फर्म भनेर यहाँनिर हाम्रो रिभाइज चाहिँ यहाँ हेर्नु होला है। यहाँ हेर्नुहोस् यो नोट अनुसार चाहिँ हामीले त्यो एकाडेमिक इयरलाई चाहिँ मर्ज गरेर निर्धारण गरेको जुन प्राज्ञिक परिषदको निर्णय थियो त्यसलाई चाहिँ हामीले फलो गरेर चाहिँ हामीले त्यही अनुसारको फारम चाहिँ खोल्ने निर्णय गरेको थियो। त्रिवी प्राज्ञिक परिषदको मिति 2081 साल 12 महिना 22 को बैठकको निर्णय नम्बर 121 अनुसार शैक्षिक सत्र 2080-81 र 81-82लाई मिलान गरी शैक्षिक सत्र 81-82 कायम गरिएको जानकारी गरिएको छ भनेको छ। भनेको मतलब चाहिँ 80 सालमा भर्ना भएर 81 सालमा दिने परीक्षार्थी र 81 सालमा भर्ना भएर 82 सालमा दिने परीक्षार्थीहरूलाई चाहिँ मिलान गरेर चाहिँ शैक्षिक सत्र 81-82 कायम गरेको थियो। अर्थात् 81 साल त्यस दुइटैलाई चाहिँ 81 सालको भर्ना मान्ने, 80 को भर्ना र 81 सालको भर्नालाई 81 सालको भर्ना मान्ने, 81 सालमा दिनुपर्ने परीक्षार्थी र 82 सालमा दिनुपर्ने परीक्षार्थीहरूको लागि 82 सालको परीक्षा कायम गर्ने जुन निर्धारण गरेको थियो सोही अनुसार हामीले परीक्षा आवेदन खुलायौँ र त्यो परीक्षा आवेदन खुलाइसकेपछि अहिले हामीले त्यसको परीक्षा तालिका प्रकाशित गर्न गइरहेका छौँ। अब हजुरले हामी त्यसै गरी देखाउनेछौँ। यहाँनिर यहाँ हेर्नुहोस्, त्यो कस्तो रहेछ भने यो इक्जाम फर्म खुलेको मिति भनेको 2083 2/26 हो, अस्ति भर्खरै जेठको 26 गते खुलेको थियो भने यसमा चाहिँ के गरेको छ भने 2000 ओन्ली न्यू कोर्सको रेगुलरको लागि चाहिँ 81 80 81 र 81 82 को एकाडेमिक इयरलाई मर्ज गरेर 81 82 गरेको जानकारी गराएका थियौँ। सोही अनुसार परीक्षा आवेदन फारम पनि परिसक्यो है। र त्यसै गरी अर्को रहेको छ यही न्यू कोर्समै आधारित, यो चाहिँ ओल्ड कोर्सको भयो। ओल्ड कोर्सको चाहिँ रेगुलर के न्यू कोर्सको चाहिँ एकाडेमिक इयर चाहिँ मर्ज गर्न पायो, तर पार्सियलको हकमा चाहिँ त्यो त अलरेडी रेगुलर दिइसकेका हुन्छ। रेगुलर दिइसकेकाहरूको लागि त ओन्ली पार्सियल मात्रै टर्महरू बाँकी रह, पार्सियल जुन एउटा मौका छ, पार्सियल जुन एउटा एटेम्प्टहरू छ त्यो मात्रै बाँकी रहेको हुन्छ। सो त्यो मौका बाँकी रहेको हुनाले हामीले चाहिँ यतापट्टि त्यसलाई चाहिँ पार्सियलका सोही अनुसार चाहिँ पार्सियलका जुन एटेम्प्टहरूलाई चाहिँ मर्ज गर्न नमिल्ने भएको हुनाले पार्सियल भनेको चाहिँ अहिले कसको चलेको थियो, किनभने 80 सालमा त पहिला पोहोर साल चलिसक्यो भने अब 80 81 र 81 82ले मर्ज गरेर रेगुलरको चाहिँ 2082 सञ्चालन हुने भयो भने पार्सियलको हकमा चाहिँ 2081 चाहिँ सञ्चालन हुने भयो। 2081 सालमा पार्सियल दिने भन्नुको मतलब के हो भने 2079 सालमा भर्ना भएर 80 सालमा रेगुलर दियो, जो चाहिँ 80 सालको रेगुलरमा फेल भयो त्यसको लागि 2081 के हुने भयो त पार्सियल हुने भयो। कुरो क्लियर छ? कुरो बुझिन्छ नि? भनेको 2079 सालमा एडमिसन भएर 80 सालमा इक्जाम दियो न्यू कोर्सको हकमा, तर 80 सालको परीक्षाको रेगुलरमा फेल भएको विद्यार्थीहरूको लागि के हुने भयो त अहिले 81 सालको पार्सियल खुलेको छ। कुरो क्लियर छ? हामीले एउटा कुरा बुझ्न के जरुरी छ भने 2000 रेगुलरको न्यू कोर्स, न्यू कोर्सको रेगुलरको हकमा मात्रै एकाडेमिक इयर मर्ज भएर 2082 साल 81 सालको भर्ना गरेर 2082 सालमा परीक्षा लिने निर्णय गरियो, सोही अनुसार यो भयो। त्यसै गरी पार्सियलको हकमा चाहिँ 2079 सालमा भर्ना भयो, 80 सालमा प्रथम वर्षको प्रथम पटक परीक्षा जसले दियो त्यसको लागि 2080 सालमा फेल भएर 81 सालमा पार्सियल दिन पाउने भयो। त्यसको पनि परीक्षा आवेदन फारम भनेको हामीले गरिएको थियो भने त्यसै गरी इक्जाम फारम चाहिँ 2083 226 भनेको त्यो नयाँ कोर्सको रेगुलरसँगै चाहिँ नयाँ कोर्सको पार्सियलको पनि फारम खोलियो, तर त्यो नयाँ कोर्सको रेगुलर भनेको 2082 को परीक्षा हो भने त्यसै गरी नयाँ कोर्सकै पार्सियलको परीक्षा भनेको 2081 को हो। कुरो बुझिन्छ नि? किनभने पार्सियल पनि 2082 हुनुपर्ने थियो, तर किन 81 भयो भन्ने कुरा हजुरले बुझाउनको लागि के हो भने रेगुलरको चाहिँ एकाडेमिक सेसन चाहिँ एकाडेमिक इयर चाहिँ मर्ज हुन्छ, मर्ज गरियो निर्णय अनुसार, तर पार्सियल चाहिँ भनेको त रेगुलर दिएर फेल भएका विद्यार्थीलाई लिने हो, त्यसैले पार्सियलका टर्महरू अथवा पार्सियलका एटेम्पहरू त मर्ज गर्न मिल्दैन। सो त्यसैले चाहिँ पार्सियल चाहिँ विद्यार्थीहरूले 2081 सालकै के मार्कसिट पाउने भयो है, यदि पास भएको हकमा। यसको परीक्षा आवेदन फारम पनि 2083 साल 226 मा खुलेको थियो। त्यसै गरी अर्को रहेको छ पार्सियल 2081 मिन्स एकाडेमिक इयर 2079 सालमा भर्ना भएर 2080 सालमा परीक्षा दिएकाहरूलाई 2081 सालको पार्सियल हुने भयो, तर यसको हकमा चाहिँ के भयो त ओल्ड कोर्सको हकमा यो हुने भयो। त्यसै गरी ओल्ड कोर्सको हकमा चाहिँ ओल्ड कोर्सको हकमा 2081 को पार्सियल हुने भयो भने इक्जाम डेट जुन खोलेको फारम डेट थियो त्यो पनि यहीसँगै थियो 2083 साल 226। कुरो बुझिन्छ है क्लियर? हामीले यहाँनिर के गरेका छौँ भने न्यू कोर्सको हकमा रेगुलर एन्ड पार्सियल, रेगुलर भनेको 2082 को हुन्छ, न्यू कोर्सकै पार्सियल भनेको 2081 र ओल्ड कोर्समा आधारित 2081 को चाहिँ के हुने भयो त पार्सियल पनि 2081 हो। के कसको हकमा? ओल्ड कोर्सको हकमा। न्यू कोर्सको हकमा रेगुलर 2082, पार्सियल 2081, ओल्ड कोर्सको हकमा पार्सियल 2081। कुरो क्लियर छ? तर यो तिनटैको फारम एकैचोटि खोलेको थियो। अब लास्टमा 4 नम्बरमा आएको, 4 नम्बरमा चाहिँ 4 नम्बरको चाहिँ चान्स हो। चान्स भनेको चाहिँ कस्तो छ भने 2081 सालमा जुन त्रिवीको प्राज्ञिक परिषदको निर्णय बमोजिम 2053 सालदेखि 81 सालसम्म उत्तीर्ण हुन नसकेका परीक्षार्थीहरूको लागि समग्र एकचोटि फारम खोलेको थियो र लको हकमा चाहिँ के भयो भने 2073 74 सालदेखि 74 सालसम्म पुरानो कोर्स लागू भयो, 75 सालदेखि नयाँ कोर्स लागू भयो। भन्नुको मतलब 74 सालसम्म त अहिलेसम्म पनि 74 सालमा भर्ना भएर 75 सालमा प्रथम पटक प्रथम वर्षको परीक्षा दिएका परीक्षार्थीहरूले त अहिले पनि तपाईँको पार्सियल एटेम्पको लागि पार्सियल एटेम्प पाइरहेको छन् भनेको पार्सियल इक्जाम दिनको लागि अझै पनि एटेम्प भनेको अझै पाइरहेको छन् नि त। सो त्यो भनेको 2074 सम्मले त पायो भने 2073 सालको भर्नासम्मका परीक्षार्थी भनेको 2053 सालदेखि 73 सालसम्मका परीक्षार्थीहरूका लागि चाहिँ जुन 2081 सालमा मौका परीक्षाको आवेदन फारम खोलेको थियो, मौका परीक्षाको आवेदन फारम खुलाएको थियो, सोही अनुसार चाहिँ हामीले त्यसको परीक्षाको आवेदन फारम कलेक्ट गऱ्यौँ। कलेक्ट गरिसकेपछि त्यसको हामीले आज यो चारवटै प्रकारको परीक्षालाई चाहिँ मर्ज गरेर त्यसलाई चाहिँ कम्बाइन गरेर भनेको अल इक्जामलाई चाहिँ त्यो चारवटै परीक्षालाई चाहिँ कम्बाइन गरेर चाहिँ 2083 साल भदौ 2 गतेदेखि चाहिँ सञ्चालनमा ल्याउने गरी हामी परीक्षा तालिका प्रकाशन गर्न गइरहेका छौँ। परीक्षा के कसको चल्ने भयो भन्ने कुरा हजुरले कन्फर्म हुनुहोला। एलएलबीको दुईटा कोर्सको साइमल्टेनियसली चलिरहेको छ, ओल्ड कोर्स र नयाँ कोर्सको। ओल्ड कोर्समा के छ, नयाँ कोर्स, ओल्ड कोर्स र नयाँ न्यू कोर्सको भयो। ओल्ड सबैभन्दा पहिला न्यू कोर्समा जाउँ। न्यू कोर्स भनेको चाहिँ रेगुलर र पार्सियल छ। न्यू कोर्सको रेगुलर भनेको 2082 को परीक्षा हो भने न्यू कोर्सको पार्सियल भनेको 2081 को रहेको छ। त्यसै गरी ओल्ड कोर्समा चाहिँ के छ भने पार्सियल एन्ड चान्स छ। ओल्ड कोर्सको पार्सियल भनेको पनि 2081 कै परीक्षा रहेको छ भने चान्स भनेको चाहिँ 2081 हो चान्स पनि, तर 81 चान्समा चाहिँ 2073 सालदेखि 2053 सालदेखि 2074 सालसम्म उत्तीर्ण हुन नसकेका सम्पूर्ण एलएलबीका अनुत्तीर्ण परीक्षार्थीहरूका लागि यो चान्स मौका खुलेको छ। सोही अनुसार चाहिँ हजुरले यसमा चाहिँ परीक्षाको आवेदन फारम दिन सक्नुहुनेछ। अझै हामीले चाहिँ एक हप्ताको समय दिएका छौँ। यो भनेको चाहिँ हामीले आज यसको परीक्षाको तालिका पब्लिस गर्न गइरहेका छौँ। परीक्षाको तालिका प्रकाशित भए पनि त्यसको लागि हामीले अझै पनि केही विद्यार्थीहरूको चाहिँ फारम छुटफुट हुन गएको छ भने त्यसको लागि हामीले एक हप्ताको टाइम दिएका छौँ। सोही अनुसार चाहिँ यदि कसैको छुटेको छ भने हजुरले आफ्नो सम्बन्धित क्याम्पसमा गएर परीक्षा आवेदन फारम भर्न सक्नुहुनेछ। त्यसको लागि के के छ प्रक्रिया भन्ने कुरा म हजुरलाई देखाउन गइरहेको छु। ठिक छ, हजुरलाई यो के इन्फर्मेसन क्लियर भयो। त्यसै गरी म हजुरलाई चाहिँ अर्को यहाँनिर गएर हजुरलाई म देखाउनेछु। त्यो अब फारम चाहिँ कसरी हेर्ने, कहाँ गएर हेर्ने भन्ने हजुरलाई लागेको छ भने म हजुरलाई यहाँनिर मैले हजुरलाई चाहिँ यसको सेड्युल कहाँ छ, कसरी हेर्न सकिन्छ भन्ने कुराको चाहिँ जानकारी दिन गइरहेको छु। त्यो सेड्युल हेर्नुको लागि सर्वप्रथम हजुरले आफ्नो मोबाइल अथवा ल्यापटपमा भएको चाहिँ कुनै पनि ब्राउजर खोल्नु होला। त्यो ब्राउजर खोलिसकेपछि ब्राउजरको एड्रेसमा जानु होला। यहाँनिर हेर्नु त, यहाँनिर ब्राउजरको सर्च बार छ नि, यहाँनिर ask Google or type URL भनेर छ, जुन युनिफाइड रिसोर्स लोकेटर छ नि यो। यहाँनिर गएर हजुरले के गर्न सक्नुहुनेछ भने यहाँनिर गएर जुन हाम्रो परीक्षा नियन्त्रण कार्यालयको चाहिँ वेबसाइट टाइप गर्न सक्नुहुनेछ। स्पेसल्ली हाम्रो यो तालिका अथवा कुनै पनि सूचनाहरू चाहिँ हाम्रो तिनवटा वेबबाट हेर्न सकिनेछ। एउटा भनेको चाहिँ आधिकारिक वेबसाइट भयो, त्यसै गरी अर्को भनेको चाहिँ फेसबुक पेज भयो, त्यसै गरी अर्को भनेको चाहिँ हाम्रो परीक्षा नियन्त्रण कार्यालयले सञ्चालनमा ल्याएको युट्युब च्यानल छ। त्यो तिनवटा वेबबाट हेर्न सक्नुहुनेछ। म सर्वप्रथम हजुरले हाम्रो वेबसाइटबाट चाहिँ यसको तालिका कसरी हेर्ने भन्ने कुराको जानकारी दिन गइरहेको छु। त्यसको तालिका हेर्नुको लागि सर्वप्रथम हजुरले हाम्रो जुन परीक्षा नियन्त्रण कार्यालयको वेबसाइटको एड्रेस छ त्यसलाई चाहिँ हजुरले टाइप गर्नुपर्ने हुन्छ। exam.tu.edu.np भनेर रहेको छ। exam.tu.edu.np type गरेर इन्टर प्रेस गर्नुपर्ने हुन्छ। जब हजुरले exam.tu.edu.np type गरेर इन्टर गर्नुहुन्छ अनि यस्तो स्क्रिन देखिनेछ। यस्तो स्क्रिन देखिसकेपछि हजुरले यसलाई क्लोज गर्नुपर्ने हुन्छ। यसलाई क्लोज गरिसकेपछि यस्तो हाम्रो चाहिँ परीक्षा नियन्त्रण कार्यालय वेबसाइटको चाहिँ इन्टरफेस देखिनेछ। यस्तो स्क्रिन देखिसकेपछि हजुरले यहाँनिर सेकेन्ड मेनुमा हेर्न सक्नुहुनेछ। सेकेन्ड मेनुमा चाहिँ नोटिसेस भनेर छ, हजुरले नोटिसेसमा क्लिक गर्नुपर्ने छ। जब हजुरले नोटिसेसमा क्लिक गर्नुहुन्छ अनि चाहिँ यस्तो स्क्रिन देखिन्छ। यस्तो स्क्रिन देखिसकेपछि बिस्तारै हजुरले स्क्रोल डाउन गर्नुपर्ने हुन्छ। स्क्रोल डाउन गरिसकेपछि तलपट्टि यहाँनिर हेर्नु त notices, title, publish date from, publish date to र सेलेक्ट नोटिस टाइप भनेर हजुरले यहाँनिर गएर सिलेक्ट नोटिस टाइपमा क्लिक गर्नुपर्ने हुन्छ। सिलेक्ट नोटिस टाइपमा क्लिक गरिसकेपछि इक्जाम सेड्युलमा क्लिक गर्नुहोला। जब हजुरले इक्जाम सेड्युल भनेर ड्रप डाउनमा चाहिँ नम्बर अफ ड्रप डाउनमा चाहिँ अप्सनहरू हुन्छ, त्यो अप्सनमध्ये चाहिँ हजुरले इक्जाम सेड्युल सिलेक्ट गर्नुपर्ने हुन्छ। इक्जाम सेड्युल सिलेक्ट गरिसकेपछि हजुरले यहाँनिर सर्च र रिफ्रेस भन्ने बटन छ, हजुरले सर्च भन्ने बटनमा क्लिक गर्नुपर्ने हुन्छ। जब हजुरले सबै कुरा सिलेक्ट गरेर इक्जाम सर्च भन्ने बटनमा क्लिक गर्नुहुन्छ अनि चाहिँ यहाँनिर स्क्रिनमा देखाउनेछ। अब स्क्रिनमा कसरी देखिन्छ सर्च गरेर हेरौँ है त। यहाँनिर हजुरले सर्चमा क्लिक गर्दा बित्तिकै कस्तो देखिन्छ हेरौँ त। सर्चमा क्लिक गर्नु, सर्चमा क्लिक गर्दा बित्तिकै यस्तो स्क्रिन देख्यो। यस्तो स्क्रिन देखिसकेपछि बिस्तारै हजुरले स्क्रोल डाउन गर्नुपर्ने हुन्छ। स्क्रोल डाउन गरिसकेपछि हजुरले यहाँ सुरुमा हेर्न सक्नुहुन्छ असार 32 2083 भनेर छ इक्जाम सेड्युल। 3 वर्ष LLB first year 2082 new course regular and partial 2081 with old course partial and chance 2081 भनेर छ। हजुरले यसमा क्लिक गर्नुपर्ने हुन्छ। जब हजुरले यसमा क्लिक गर्नुहुन्छ, यसमा क्लिक गरिसकेपछि यस्तो स्क्रिन देखिनेछ। यस्तो स्क्रिन देखिसकेपछि हजुरले बिस्तारै स्क्रोल डाउन गर्नुपर्ने हुन्छ। जब हजुरले स्क्रोल डाउन गर्नुहुन्छ अनि यतापट्टि यहाँनिर चाहिँ हाम्रो शीर्षक देखिनेछ भने यहाँनिर टाइप पिडिएफ र यहाँनिर डाउनलोडको अप्सन क्लाउड जस्तो देखिनेछ। हजुरले यसमा डाउनलोडमा क्लिक गर्न सक्नुहुन्छ। जब हजुरले डाउनलोडमा क्लिक गर्नुहुन्छ अनि चाहिँ यस्तो स्क्रिन देखिनेछ है। यस्तो स्क्रिन देखिनेछ। यस्तो स्क्रिनमा यहाँनिर सुरुमा छ पब्लिस डेट भन्छ 2083 साल 3/22 गते रहेको छ भने यसै गरी इक्जाम सेड्युल 3 वर्ष LLB first year 2082 new course regular and partial 2081 with old course partial and chance 2081 भनेर छ। यहाँनिर हजुर सबै कुरा देख्न सक्नुहुन्छ। त्रिभुवन विश्वविद्यालय परीक्षा नियन्त्रण कार्यालय बल्खुद्वारा वार्षिक परीक्षा प्रणाली अनुसार 2083 सालमा सञ्चालन हुने 3 वर्ष स्नातक तह एलएलबी प्रथम वर्षको नयाँ पाठ्यक्रम अनुसार 2082 को नियमित तथा 2081 को आंशिक र पुरानो पाठ्यक्रम अनुसार 2081 को आंशिक तथा मौका परीक्षा दिने परीक्षार्थीहरूका लागि परीक्षा केन्द्रीय परीक्षा सञ्चालक समितिको निर्णय बमोजिम निम्न कार्यक्रम अनुसार सञ्चालन हुने भएकाले सम्बन्धित सबैको जानकारीका लागि यो कार्यक्रम प्रकाशित गरिएको छ भनेछ। त्यसै गरी यहाँनिर हजुर हेर्न सक्नुहुनेछ bachelor of law LLB old कोर्सको हकमा चाहिँ पार्सियल एन्ड चान्स छ। के छ भने bachelor of law LLB old कोर्सको हकमा पार्सियल एन्ड चान्स छ। परीक्षा समय बिहान 7 बजेदेखि 10 बजेसम्म 3 घण्टाको रहनेछ भने त्यसै गरी परीक्षा सञ्चालन मिति 2083 साल 5 महिना 2 गते अर्थात् 2083 साल भाद्र 2 गतेदेखि 2083 साल 5 महिना 22 गते अर्थात् 2083 साल भाद्रको 22 गतेसम्म ओल्ड कोर्सको पार्सियल एन्ड चान्सको हकमा चाहिँ परीक्षा सञ्चालन हुने रहेको भएको छ भने त्यसै गरी ब्याचलर अफ ल एलएलबी न्यू कोर्सको हकमा रेगुलर एन्ड पार्सियलको परीक्षा सञ्चालन हुनेछ भने रेगुलर भनेको 2082 हो भने पार्सियल भनेको 2081 को परीक्षा हो, त्यसलाई पनि मर्ज गरेर एकैचोटि चलाउने निर्णय गरिएको छ। सोही अनुसार परीक्षा समय दिउँसोको 12 बजेदेखि 3 बजेसम्म 3 घण्टाको रहनेछ भने त्यसै 2083 साल 5 महिना 2 गते अर्थात् भाद्र 2 गतेदेखि भाद्र 26 गतेसम्म सञ्चालन रहनेछ। हजुरले यहाँनिर एकदमै क्लियर के बुझ्नु होला भने अस्ति हामीले एलएलबी प्रथम वर्ष ओल्ड कोर्समा आधारित पार्सियल र न्यू कोर्समा आधारित रेगुलर एन्ड पार्सियलको जुन परीक्षाको आवेदन खुलाएका थियौँ त्योसँगै जुन त्रिवि कार्य प्राज्ञिक परिषदको निर्णय बमोजिम 2053 सालदेखि 2080 सालसम्म उत्तीर्ण हुन नसकेका अथवा 2074 भनौँ न, किनभने त्योभन्दा अगाडि पार्सियलकै टर्म पाइरहेछ, पार्सियलकै एटेम्प पाइरहेछ। सो 2053 सालदेखि 73 सालसम्म उत्तीर्ण हुन नसकेका एलएलबीका सम्पूर्ण प्रथम वर्षका परीक्षार्थीहरूका लागि एकचोटि मौका परीक्षा खुलाएको थियो। त्यो परीक्षाको आवेदन फारम जो जो विद्यार्थीहरूले भर्नुभएको थियो त्यसमा परीक्षाको आवेदन फारम भरेका र आवेदन फारम जसले भर्नुभएको थियो परीक्षाको फारम, त्यसमा फारम भरेका परीक्षार्थीहरूले पनि यसै बेला परीक्षा दिनुपर्नेछ। किनभने हामीले सम्पूर्ण त्यो एलएलबीको फर्स्ट इयरको परीक्षालाई चाहिँ मर्ज गरेर रेगुलर, पार्सियल एन्ड चान्स इक्जामलाई चाहिँ मर्ज गरेर एकैचोटि चलाउने निर्णय गरेका छौँ। हजुरले एकचोटि मजाले यो रुटिनलाई पढिदिनु होला र यो रुटिनलाई हेरिदिनु होला। सोही अनुसार हजुर बुझ्न सक्नुहुनेछ। हजुरलाई अझै पनि मैले एकचोटि कन्फर्म गर्न चाहेँ, न्यू जुन एलएलबीको फर्स्ट एलएलबीको जुन चान्स इक्जाम फर्स्ट इयरको बाँकी थियो, जसरी थर्ड इयरको भयो त्यसै गरी सेकेन्ड इयरको चान्स इक्जाम पनि भयो भने त्यसै गरी एलएलबीको अहिलेको फर्स्ट इयरको चान्स इक्जामलाई पनि हामीले मर्ज गरेर यसै गरी एलएलबीको फर्स्ट इयरको चान्स इक्जाम चलाउने निर्णय गरेका छौँ। यसलाई पनि रेगुलर र पार्सियलसँगै कुरो बुझ्नुभयो। एलएलबीको रेगुलर र पार्सियलको परीक्षासँगै एलएलबीको चान्स इक्जामलाई पनि चलाउने निर्णय गरिएको छ। सोही अनुसार चाहिँ हामी यहाँनिर चाहिँ अझै पनि कसैको फारम छुट्न वा केही जुट्न गएको छ भने हामीलाई खबर गर्नुहोला, जानकारी दिनुहोला भनेर भनेकै छौँ। अझै पनि हामीले विशेष फारम को लागि के अरे छुट फारम सम्बन्धी हामी एउटा विशेष सूचना सानो बनाएर राखेका छौँ। सोही अनुसार हामी जानकारी दिन गइरहेका छौँ। यहाँनिर हजुर हेर्न सक्नुहुनेछ है। छुट फारम सम्बन्धी विशेष सूचना नियमित तथा आंशिक परीक्षार्थीको हकमा भनेको छ। यो भनेको चाहिँ आइदर ओल्ड कोर्सको पनि हुनसक्छ अर न्यू कोर्सको पनि हुनसक्छ, तर दुइटै खाले ओल्ड कोर्सको हकमा त पार्सियल मात्रै आंशिक मात्रै हुने भयो भने न्यू कोर्सको हकमा रेगुलर र अथवा नियमित र आंशिक दुइटै छ। सो यो चाहिँ ओल्ड कोर्सको हकमा यो सूचना भनेको चाहिँ के कसको हकमा हुने भयो भने न्यू कोर्सको हकमा रेगुलर एन्ड पार्सियल, ओल्ड कोर्सको हकमा ओन्ली पार्सियलको लागि है। यहाँनिर हेर्न सक्नुहुन्छ। यसै कार्यक्रम अनुसार केही परीक्षार्थीहरूको परीक्षा आवेदन फारम भर्न छुटेको भन्ने बुझिन आएकोले त्यस्ता क्याम्पस कलेजका परीक्षार्थीहरूलाई यो सूचना प्रकाशित भएको मितिदेखि दोब्बर दस्तुरसहित 2083 साल साउन 8 गतेभित्र परीक्षा आवेदन फारम भराई क्याम्पस कलेज मार्फत आवश्यक प्रक्रिया पुरा गरी साउन 12 गतेसम्ममा पन्निका बल्खु तथा सम्बन्धित क्षेत्रीय परीक्षा नियन्त्रण कार्यालयमा बुझाउनु पर्नेछ। साथै सम्बन्धित क्याम्पस कलेजहरूले अनलाइन इन्ट्री गर्नुपर्नेछ भनेर हामीले एकदम क्लियर इन्फर्मेसन राखिदिएका छौँ। केही परीक्षाहरू त लाग्न सक्छ अथवा केही क्याम्पसहरूलाई तपाईँहरूलाई लाग्न सक्छ। यसको त अलरेडी डबल दस्तुरको मिति चाहिँ 2083 साल साउन 5 गतेसम्म छ, तर किन हजुरहरूले चाहिँ सूचना निकाल्न लाग्नु के मतलब रुटिन निकाल्दाखेरि के डेट बढाउनु भएको भन्ने हजुरलाई लाग्न सक्छ। किनभने हाम्रो चाहिँ यसको एलएलबीको फर्स्ट इयरको इक्जाम अलरेडी लिनुपर्ने अलिक ढिला भइसकेको छ। सो सोही अनुसार चाहिँ हामीले चाहिँ जेठ 27 गते यसको परीक्षा, 26 गते यसको आवेदन के अरे हामीले यसको परीक्षाको आवेदन फारम खुलायौँ र सोही अनुसार आवेदन फारम चाहिँ कलेक्ट भइसकेको छ र अझै पनि डेली भइराखेको छ। सो 5 गतेसम्म त अलरेडी डेट छँदैछ। सो त्यसमा हामीले आजकै डेटदेखि चाहिँ अझै सूचना निकाल्दाखेरि विद्यार्थीहरूले चाहिँ छुटेको छन् भने ल हामीले भर्नुपर्छ भन्ने एकदम जागरुकता देखाउँछन्। सोही अनुसार चाहिँ हामीले अझै त्यो डबल दस्तुरकै मितिमा पनि केही दिन थपेर है, डबल दस्तुरकै मितिमा पनि 2-3 दिन थपेर चाहिँ हामीले साउनको 8 गतेसम्म चाहिँ परीक्षा आवेदन अझै कसैको पनि छुट्न गएको छ भने एउटा सजगताको हिसाबले है, सजग गराउनलाई अलिकति अझै इन्फो सूचना दिँदाखेरि विद्यार्थीहरूलाई चाहिँ ल मेरो परीक्षा छुट्ला कि है भनेर डरले चाहिँ हजुरहरू छिटो जानुहुन्छ नि त भर्न है। त्यसको हुनाले अझै पनि हामीले 2-3 दिन थपेर चाहिँ सूचना निकालेका छौँ। साउन 8 गते 5 गतेसम्म अलरेडी छ। साउन 8 गतेसम्ममा चाहिँ हजुरले परीक्षा आवेदन भराएर क्याम्पस कलेज मार्फत आवश्यक प्रक्रिया पुरा गरी साउन 12 गतेसम्म सम्बन्धित क्षेत्रीय परीक्षा नियन्त्रण कार्यालय अर्थात् परीक्षा नियन्त्रण कार्यालयमा बुझाउनु पर्नेछ र बुझाउनु पर्नेछ। साथै सम्बन्धित क्याम्पस कलेजहरूले पनि त्यसमा अनलाइन इन्ट्री गरिदिनु पर्ने हुन्छ। कुरो बुझ्नु भन्नुको मतलब हामीले साउन 8 गतेसम्म विद्यार्थीहरूको लागि जुन समय दिएका छौँ, विद्यार्थीहरूले साउन 8 गतेसम्म डबल दस्तुर तिरेर फारम भर्न सक्नुहुनेछ। त्यसै गरी 12 गतेसम्म चाहिँ सम्बन्धित क्याम्पसले चाहिँ परीक्षा नियन्त्रण कार्यालय अथवा क्षेत्रीय परीक्षा नियन्त्रण कार्यालयमा बुझाउनु पर्नेछ फारम इन्ट्री गरिसकेपछि है। फारम इन्ट्री गरिसकेपछि जुन एउटा इक्जाम टिप्लिकेट हाम्रो बुझाउने जुन प्रचलन छ, सो के 12 गतेसम्म चाहिँ सम्बन्धित क्याम्पस कलेजहरूले चाहिँ आफ्नो अनलाइन इन्ट्री गरेर अनलाइन इन्ट्री गरिसकेको जुन टिप्लिकेट छ त्यो चाहिँ परीक्षा नियन्त्रण कार्यालय अथवा सम्बन्धित क्षेत्रीय परीक्षा नियन्त्रण कार्यालयमा बुझाउनु पर्ने हुन्छ। त्यसै गरी अर्को रहेको छ तलपट्टि छुट फारम सम्बन्धी विशेष सूचना मौका परीक्षार्थीहरूको हकमा भनेर रहेको छ। छुट फारम सम्बन्धी विशेष सूचना मौका परीक्षार्थीको हकमा चाहिँ कस्तो छ भने यसै कार्यक्रम अनुसार केही परीक्षार्थीहरूको मौका परीक्षा आवेदन फारम भर्न छुटेको भन्ने बुझिन आएकोले त्यस्ता क्याम्पस कलेजका परीक्षार्थीहरूले यो सूचना प्रकाशित भएको मितिदेखि दोब्बर दस्तुरसहित 2083 साल साउन 8 गतेभित्र परीक्षा आवेदन फारम भराई क्याम्पस कलेज मार्फत आवश्यक प्रक्रिया पूरा गरी साउन 12 गतेसम्म पनिका बल्खु तथा सम्बन्धित क्षेपनिकामा बुझाउनु पर्नेछ। साथै पनिका बल्खु तथा सम्बन्धित क्षेपनिकालाई अनलाइन इन्ट्री गरिदिनु पर्नेछ भनेर हामीले गर्नुपर्नेछ भनेर हामीले एउटा सूचना निकालेका छौँ। यो चाहिँ स्पेसल्ली माथिको रेगुलरको त अझै पनि स्टिल डेट छँदैछ र त्यसमा केही दिन थपेर चाहिँ हामीले 8 गतेसम्म बनाएका थियौँ। सोही अनुसार अझै पनि केही परीक्षार्थीहरूको फारम छुटेको छ अथवा भर्न बाँकी छ भने हजुरले गएर भर्न सक्नुहुनेछ, त्यसको लागि कुनै समस्या भएन। तर तलपट्टिको जुन छुट फारम सम्बन्धी विशेष सूचना मौका परीक्षार्थीको हकमा भन्ने छ, यसमा चाहिँ हजुरहरूले के हो भने हामीले जुन म अझै एकचोटि दोहोऱ्याउन गएँ, त्रिवी कार्यकारी परिषदको 2081 को निर्णय बमोजिम 2053 सालदेखि 2074 सालसम्म अथवा 2081 भन्यो भने 2081 सालसम्म उत्तीर्ण हुन नसकेका एलएलबी प्रथम वर्षका सम्पूर्ण परीक्षार्थीहरूको हकमा चाहिँ एकचोटि मौका परीक्षा खुलाएको थियो। सोही अनुसार चाहिँ हामीले 2081 सालमा यसको आवेदन कलेक्सन गर्यौँ। आवेदन कलेक्सन गरिसकेपछि आज त्यही एलएलबीकै फर्स्ट इयरकै जुन रेगुलर र आंशिक परीक्षा छ त्योसँग चाहिँ मर्ज गरेर यसको पनि परीक्षा सञ्चालन गर्ने निर्णय गरियो र सोही अनुसार हामीले आज परीक्षा तालिका प्रकाशित गर्यौँ। अझै पनि मौका परीक्षाको लागि है, अझै एकचोटि हजुर बुझ्नु होला, अझै पनि 2081 सालको एलएलबीको प्रथम वर्षको मौका परीक्षाको फारम कसैको छुटेको छ भने त्यस्तो परीक्षार्थीको हकमा हजुरले आफ्नो सम्बन्धित क्याम्पसमा सम्पर्क गरेर मेरो 2081 सालमा जुन टियुले मौका परीक्षाको फारम खुलाएको थियो त्यसमा चाहिँ मैले भर्न पर्ने थियो, के छ त्यसको लागि त्रिवीले खुलाएको रहेछ भन्ने हजुरले यो सूचना लिएर जानुभयो भने हजुरले आफ्नो क्याम्पस मार्फत आफ्नो परीक्षा फारम भर्न सक्नुहुनेछ। र त्यो कुनै पनि परीक्षार्थीहरूले मौका परीक्षाको फारम छुटेका परीक्षार्थीहरूले उसको परीक्षाको आवेदन फारम भरेर क्याम्पसमा बुझाउनु पर्ने हुन्छ। क्याम्पसमा बुझाइसकेपछि सम्बन्धित क्याम्पसले चाहिँ परीक्षा नियन्त्रण कार्यालय बल्खु अर्थात् सम्बन्धित क्षेत्रीय परीक्षा नियन्त्रण कार्यालयमा बुझाउनु पर्नेछ। र अनि जब हजुरको फारम चाहिँ हजुरको क्याम्पसले चाहिँ परीक्षा नियन्त्रण कार्यालय बल्खु अथवा सम्बन्धित क्षेत्रीय परीक्षा नियन्त्रण कार्यालयमा बुझाउँछ, अनि क्षेत्रीय परीक्षा नियन्त्रण कार्यालय अर्थात् परीक्षा नियन्त्रण कार्यालयले अनलाइन इन्ट्री गर्यो भने अनि हजुरले को चाहिँ प्रवेशपत्र रुजु हुनेछ है। भन्नुको मतलब हजुरको फारम भर्दा चाहिँ हजुरलाई फिजिकल्ली चान्स मौका परीक्षाको हकमा फिजिकल्ली हजुरलाई प्रवेशपत्र दिन सक्छन् त्यो परीक्षा नियन्त्रण कार्यालयको फारम शाखा अर्थात् क्षेत्रीय परीक्षा नियन्त्रण कार्यालयको फारम शाखाले। र त्यो प्रवेशपत्र पाइसकेपछि पनि परीक्षा नियन्त्रण कार्यालय अथवा सम्बन्धित क्षेत्रीय परीक्षा नियन्त्रण कार्यालयको फारम शाखाले अनलाइन इन्ट्री गरिदिनु पर्ने हुन्छ। हजुरले यसमा केही कुरा बुझ्नु भएको छैन, हजुरले यसमा केही कुरा मतलब केही कुराको जिज्ञासा छ भने हाम्रो कमेन्ट सेक्सनमा गएर सोध्न सक्नुहुन्छ, हामी त्यसको जानकारी दिने नै छौँ। त्यसको तलपट्टि अर्को द्रष्टव्य भनेर रहेको छ। द्रष्टव्यमा चाहिँ हाम्रो एउटा प्रोटोकलहरू रहेको छ, यसमा आधारित रहेर हजुरले परीक्षा दिनुपर्ने छ भने अर्को भनेको चाहिँ यसको परीक्षा केन्द्र चाहिँ पछि केही समय परीक्षा हुनुभन्दा एक हप्ता अगावै हामी हजुरले जानकारी दिने प्रयत्न गर्नेछौँ। र अर्को भनेको यहाँनिर हामीले अलिक बोल्ड गरेर राखिदिएको छ, हजुर यहाँनिर हेर्न सक्नुहुन्छ। तोकिएको परीक्षा केन्द्र बाहेक अन्य केन्द्रबाट परीक्षा दिएमा त्यो परीक्षा स्वतः रद्द हुनेछ। जस्तै हजुर चाहिँ उता पूर्वाञ्चलको विद्यार्थी हुनुहुन्छ, अब म चाहिँ काठमाडौँ गएर परीक्षा दिन्छु भन्ने हजुरलाई त्यस्तो सोच छ भने त्यस्तो कदापि पनि नगरिदिनु होला। यद्यपि तपाईँले यस्तो गर्नुभयो भने तपाईँको परीक्षा चाहिँ स्वतः रद्द मानिनेछ है। यो कुरा चाहिँ हजुरलाई हामीले जानकारी गरायौँ। हजुरलाई चाहिँ यो कुरा गर्नु होला, यो कुरामा ध्यान दिनु होला। र अर्को कुरा के हो भने हजुरको अझै पनि केही फारमहरू कसैको छुटेको छ भने हजुरले आफ्नो सम्बन्धित क्याम्पसमा गएर भन्न सक्नुहुनेछ अथवा त्यहाँ गएर भर्न सक्नुहुनेछ। त्यो गरिसकेपछि न्यू कोर्सको हकमा रेगुलर एन्ड पार्सियल र ओल्ड कोर्सको हकमा पार्सियल हकमा अनलाइन फारम भर्न सक्नुहुनेछ क्याम्पसले भने ओन्ली चान्स इक्जामको परीक्षार्थीको हकमा चाहिँ तपाईँको परीक्षाको आवेदन फारम चाहिँ अनलाइन हुन सक्दैन। हजुरले चाहिँ सम्बन्धित क्याम्पसमा गएर फारम भर्नुपर्ने हुन्छ र क्याम्पसले चाहिँ परीक्षा नियन्त्रण अथवा सम्बन्धित क्षेत्रीय परीक्षा नियन्त्रण कार्यालयमा गएर बुझाइदिनु होला। हस्, धन्यवाद। र यसै गरी म अर्को कुरा हजुरलाई के जानकारी दिने गएँ भने यसै गरी हाम्रो अर्को परीक्षा नियन्त्रण कार्यालयको फेसबुक पेज पनि छ। त्यो फेसबुक पेजमा गएर पनि हजुरले हेर्न सक्नुहुनेछ। हाम्रो सम्पूर्ण इन्फर्मेसन पनि त्यता राखिदिएका हुन्छ। त्यसमा फेसबुक पेजमा जानको लागि के छ भने त्रिवी परीक्षा नियन्त्रण कार्यालय बल्खु भनेर चाहिँ हाम्रो फेसबुक पेज रहेको छ भने त्यो फेसबुक पेज हेर्नको लागि हजुरले सर्वप्रथम हाम्रो परीक्षा नियन्त्रण कार्यालयको वेबसाइट खोल्नुपर्ने हुन्छ। exam.tu.edu.np type गरेर इन्टर गर्नु। जब हजुरले exam.tu.edu.np type गरेर इन्टर गर्नुहुन्छ अनि यस्तो स्क्रिन देखिनेछ। यस्तो स्क्रिनको यहाँनिर हेर्नु त म कर्सर हल्लाइरहेको छु नि, यहाँ हेर्नु त म यहाँनिर कर्सर घुमाइरहेको छु। यहाँ कर्सर घुमाइरहेको ठाउँमा हेर्नु त चारवटा आइकन छ। जस्तै सुरुमै चाहिँ फेसबुकको आइकन देखाइरहेको छ, फेसबुकको लोगो देखाइरहेको छ। त्यो फेसबुकको लोगोमा हजुरले क्लिक गर्नुपर्ने छ। जब हजुरले फेसबुकको लोगोमा क्लिक गर्नुहुन्छ अनि चाहिँ हजुरले चाहिँ क्लिक गर्दा बित्तिकै हजुर परीक्षा नियन्त्रण कार्यालयको फेसबुक पेजमा रिडाइरेक्ट हुनेछ र त्यो फेसबुक पेजमा रिडाइरेक्ट भइसकेपछि हजुरले चाहिँ हरेक कुराको इन्फर्मेसन चाहिँ जेनरल इन्फर्मेसन चाहिँ फेसबुक पेजबाट पनि पाउन सक्नुहुनेछ। अहिले चाहिँ मेरो यहाँ लगआउट भएको अप्सन देखायो, किनभने मेरो चाहिँ फेसबुक पेज लगइन छैन। जब मैले चाहिँ यदि हजुरको त अलरेडी डिभाइसमा हजुरको मोबाइलमा अलरेडी फेसबुक लगइन हुन्छ, लगइन भइसकेपछि चाहिँ यदि डिभाइसमा चाहिँ फेसबुक लगइन छ भने चाहिँ हजुरको चाहिँ परीक्षा नियन्त्रण कार्यालयको फेसबुक पेजमा रिडाइरेक्ट गर्छ। सोही अनुसार हजुरले त्यहाँ चाहिँ कस्तो रहेछ के छ इन्फर्मेसन भन्ने कुरा हजुरले फलो गर्नुभयो भने हजुरको त्यसमा पनि देखिनेछ है। त्यसै गरी अर्को रहेको छ हाम्रो युट्युब च्यानल। युट्युब च्यानलमा चाहिँ हामीले कुनै पनि भिडियोहरू बनाउँदा बित्तिकै त्यसमा अपलोड गर्ने गर्छौँ। अपलोड गर्दा बित्तिकै हजुरकोमा चाहिँ नोटिफिकेसन बेल आइकन जान्छ। यदि हजुर चाहिँ हाम्रो परीक्षा नियन्त्रण कार्यालयको सब्सक्राइबर हो भने त्यस्तो सब्सक्राइबरहरूको लागि चाहिँ हामीले अटोमेटिक भिडियो बनाएर राख्दा बित्तिकै अटोमेटिकल्ली चाहिँ नोटिफिकेसन बेल आइकन रिङ हुन्छ। रिङ भइसकेपछि हजुरले चाहिँ इन्फर्मेसन सहजै पाओस् भन्ने धारणाले चाहिँ हामीले यो परीक्षा नियन्त्रण कार्यालयले चाहिँ युट्युब च्यानल सञ्चालनमा ल्याएको छ। सोही अनुसार त्यो युट्युब च्यानलको नाम के रहेको छ, कसरी जाने भन्ने कुराको चाहिँ जानकारी दिन गइरहेको छु। सर्वप्रथम हजुरले परीक्षा नियन्त्रण कार्यालयले सञ्चालनमा ल्याएको युट्युब च्यानल चाहिँ हेर्नको लागि आफ्नो मोबाइल अथवा डिभाइसमा भएको चाहिँ युट्युब एप्लिकेसन खोल्नु होला। जब हजुरले आफ्नो मोबाइलमा भएको अथवा कम्प्युटरमा भएको युट्युब च्यानल खोल्नुहुन्छ, युट्युब एप्लिकेसन खोल्नुहुन्छ। युट्युब एप्लिकेसन खोलिसकेपछि युट्युबको सर्च बारमा है हजुरले युट्युब खोल्नु होला। युट्युब खोलिसकेपछि युट्युबको सर्च बारमा गएर OCOE type गर्नुपर्ने हुन्छ है। OCOE को मतलब office of the controller of examination भनेको परीक्षा नियन्त्रण कार्यालय भनेको है। हजुरले के गर्नुपर्ने हुन्छ, आफ्नो युट्युबमा गएर युट्युबको सर्च बारमा गएर के सर्च गर्नुपर्ने हुन्छ त OCOE है। म हजुरलाई देखाउन गइरहेको छु अब कसरी सर्च गर्ने भन्ने कुरा। यसरी हजुरले आफ्नो मोबाइल अथवा ल्यापटप अथवा जे छ त्यसमा भएर त्यसमा चाहिँ हजुरले युट्युब खोल्नुपर्ने हुन्छ। युट्युब खोलिसकेपछि युट्युबमा गएर OCOE type गर्ने, के गर्ने, युट्युब खोल्ने, युट्युब खोलिसकेपछि युट्युबको सर्च बारमा गएर OCOE office of the controller of examination परीक्षा नियन्त्रण कार्यालय बल्खु भनेर छ, त्यो OCOE हजुरले सर्च गर्ने। युट्युब जाने, युट्युबमा गइसकेपछि OCOE search गर्ने। OCOE search गरिसकेपछि सुरुमै देखिनेछ यता परीक्षा नियन्त्रण कार्यालयको बिल्डिङ देखिनेछ भने लोगोमा यतापट्टि हजुरले देख्न सक्नुहुनेछ TU office of the controller of examination. जब हजुरले TU office of the controller of एक्जामिनेसनमा click गर्नुहुन्छ अनि त्यो परीक्षा नियन्त्रण कार्यालयको युट्युब च्यानल खोल्ने देखिनेछ भने यहाँनिर चाहिँ एउटा सब्सक्राइब भन्ने अप्सन देखिनेछ। जब हजुरले त्यो सब्सक्राइब भन्ने अप्सन देखिन्छ त्यसमा हजुरले गएर सब्सक्राइब गर्नुपर्ने हुन्छ। सब्सक्राइब गरिसकेपछि सब्सक्राइब गर्दा बित्तिकै सब्सक्राइब गर्नु होला। सब्सक्राइब गरिसकेपछि भित्र अल भन्ने, त्यो सब्सक्राइब गरिसकेपछि सब्सक्राइबभित्र अल भन्ने अप्सनलाई सिलेक्ट गर्नु होला। सब्सक्राइब गरेर अल भन्ने अप्सन सिलेक्ट गर्नुभयो भने परीक्षा नियन्त्रण कार्यालय बल्खुले सेवाग्राहीलाई प्रवाह गर्ने जुन सेवाग्राहीलाई जुन प्रवाह गर्ने सेवाहरू छन् त्यो सेवाहरूको कुनै सूचना निक्लिँदा बित्तिकै त्यस्ता जस्तै मानौँ परीक्षा सञ्चालन सम्बन्धी हुनसक्छ, नतिजा प्रकाशन सम्बन्धी हुनसक्छ, परीक्षा तालिका सम्बन्धी हुनसक्छ, इक्जाम फारम सम्बन्धी हुनसक्छ, त्यस्ता खाले कुनै पनि खाले विभिन्न रिटोलिङ सम्बन्धी हुनसक्छ, यस्ता यस्ता परीक्षा केन्द्र सम्बन्धी हुनसक्छ, यस्ता विभिन्न खाले सूचनाहरू निकाल्दा बित्तिकै त्यसको हामी भिडियो बनाएर यो युट्युब च्यानलमा अपलोड गर्छौँ। युट्युब च्यानलमा अपलोड गर्दा बित्तिकै यदि हजुरले चाहिँ च्यानललाई सब्सक्राइब गर्नुभएको छ भने, यदि हजुर चाहिँ सब्सक्राइबर हो भने हामीले भिडियो अपलोड गर्दा बित्तिकै हजुरको मोबाइलसम्म चाहिँ अटोमेटिकल्ली चाहिँ नोटिफिकेसन जानेछ, जसले गर्दा चाहिँ हजुरले परीक्षा नियन्त्रण कार्यालयले आज यस्तो खाले सूचना चाहिँ निकालेछ है, यस्तो यस्तो सेवा प्रवाहका लागि यस्तो यस्तो खाले सूचना निकालेछ भनेर चाहिँ हजुरले सहजै त्यसको इन्फर्मेसन पाउन सक्नुहुनेछ। सो हजुरले चाहिँ यसलाई सकेसम्म सब्सक्राइब गर्नुहोला। सब्सक्राइब गर्नुभयो भने हजुर समक्ष चाहिँ सहजै हामीले इन्फर्मेसन पुगाउन सक्नेछौँ। त्यसको लागि हजुरले चाहिँ सब्सक्राइब गरिदिनु पर्ने हुन्छ है। र त्यसको हेर्नुहोस्, यसरी च्यानल खोलिसकेपछि तलपट्टि चारवटा अप्सन रहेको छ, home, videos, playlist and post भनेर। हजुरले भिडियोजमा क्लिक गर्नु होला। भिडियोजमा क्लिक गरिसकेपछि तल तिनवटा अप्सन रहेको छ, लेटेस्ट, पपुलर एन्ड ओल्डेस्ट भनेर। हजुरले लेटेस्टमा टिक लगाएर राख्नुहोस्। यदि हजुरले चाहिँ लेटेस्टमा टिक लगाएर राख्नुभयो भने परीक्षा नियन्त्रण कार्यालयले जुन चाहिँ लेटेस्ट एकदमै भर्खरै अपलोड गरेको जुन भिडियो चाहिँ भर्खरै आएको सूचनाको चाहिँ भिडियो बनाएर अपलोड गरेको छ त्यो चाहिँ टप मोस्ट लिस्टेड हुन्छ। टप मोस्ट एकदम माथि चाहिँ एकदम लिस्टेड भएर बस्छ, माथि नै त्यो माथि लिस्टेड भएर बस्यो, टप मोस्ट लिस्टेड भएर बस्यो भने टप मोस्टमा चाहिँ हजुरलाई चाहिँ सर्च गर्न सहज हुन्छ। ल आज परीक्षा नियन्त्रण कार्यालयले चाहिँ यो चाहिँ भर्खरै अपलोड गरेको भिडियो रहेछ भनेर चाहिँ हजुरले त्यहाँनिर तलपट्टि टाइम सेसन पनि हेर्न सक्नुहुनेछ। सोही अनुसार चाहिँ हामीले भिडियो बनाएर राखेका हुन्छौँ र सोही अनुसार हजुरले पनि इन्फर्मेसन पाउन सक्नुहुनेछ। म अझै एउटा हजुरलाई यहाँ चाहिँ हामीले नम्बर अफ भिडियोजहरू बनाएर अपलोड गरेका हुन्छौँ। जे कुनै पनि कुराहरू आउँदा बित्तिकै त्यसको भिडियो बनाएर अपलोड गर्छौँ। सोही अनुसार हजुरलाई चाहिँ सूचना जान्छ। र त्यसै गरी मैले चाहिँ प्रत्येक भिडियोमा चाहिँ हाम्रो विद्यार्थीवर्गहरूको लागि चाहिँ एकदमै इन्फर्मेटिभ भिडियोहरू देखाउने गरेको छु, जुन चाहिँ एकदमै चाहिनेछ, सबैको लागि कम्पलसरी रहेको छ। त्यो चाहिँ के के भिडियो भन्ने कुरा चाहिँ हजुरले हेर्नको लागि तलतिर जानु होला, यसलाई स्क्रोल डाउन गर्नु होला। त एकदमै त लास्टमा रहेको छ होइन, नम्बर धेरै छ यहाँ त भिडियोहरू, तैपनि त एकदमै लास्टमा छ त्यो भिडियो। त्यो भिडियोहरू के के हो भन्ने कुरा म देखाउन गइरहेको छु। हजुरले यहाँनिर हेर्न सक्नुहुनेछ। यहाँनिर मैले हजुरले यहाँनिर कर्सर राखेर देखाएँ। यहाँनिर how to create an online student portal login भन्ने छ। जुन परीक्षा नियन्त्रण कार्यालय बल्खुले सञ्चालनमा ल्याएको जुन स्टुडेन्ट पोर्टल छ, त्यो स्टुडेन्ट पोर्टलको चाहिँ लगइन एक्सेस कसरी बनाउने, त्यो लगइन बनाउनुको लागि चाहिने रिक्वायरमेन्ट के के हो भन्ने कुरा चाहिँ हामीले यो भिडियोमा डिटेल राखेका छौँ र कसरी क्रिएट हुन्छ सम्पूर्ण कुराको जानकारी यसमा दिएका छौँ। यो भिडियो हेरेर हजुरले चाहिँ घरमै बसेर आफ्नो लगइन एक्सेस बनाउन सक्नुहुनेछ। यो भनेको चाहिँ एकदमै इम्पोर्टेन्ट कुरा हो। कुनै पनि विद्यार्थी चाहिँ त्रिभुवन विश्वविद्यालयमा जोइन भइसकेपछि त्यो विश्वविद्यालयमा इन्ट्री भएदेखि भोलिको दिनमा रिलिज अथवा पास आउट नहुन्जेलसम्मको लागि चाहिने लगइन एक्सेस हो। यो एकदमै म्यान्डेटरी रहेको छ, किनभने परीक्षा नियन्त्रण कार्यालयमा हजुरले रजिस्ट्रेसन गर्नुपर्ने हुन्छ, परीक्षा आवेदन फारम भर्नुपर्ने हुन्छ। भोलिको दिनमा तपाईँले पास भइसकेपछि डकुमेन्ट इस्यु गर्दाखेरिसम्म, भोलिको दिनमा तपाईँ कन्भोकेसनमा पार्टिसिपेट हुँदासम्मको लागि चाहिँ यो लगइन चाहिँ एकदमै इम्पोर्टेन्ट रहेको छ। सो हजुरले सकेसम्म घरमै बसेर यो लगइन एक्सेस बनाउनु होला। यो लगइन एक्सेस एकदमै इम्पोर्टेन्ट हो। तपाईँको कुनै पनि फारम चाहिँ फिजिकल्ली पनि एक्सेप्ट हुँदैन। भोलिको दिनमा तपाईँले रिटोल्डिङ गर्नुपर्दा, कुनै पनि कार्य गर्नुपर्दा, इक्जाम फारम भर्दा तपाईँले यो लगइन एकदमै चाहिन्छ। अब भनेको टोटल्ली हामीले अनलाइनमा लिने मोडेल अपनाएका छौँ। सो सकेसम्म हजुरले यो लगइन एक्सेस भिडियो हेरेर गर्नु होला है। त्यसै गरी अर्को रह्यो, अर्को कुरो किन यो भिडियो हेरेर हजुर लगइन बनाउँदाखेरि कसैको चाहिँ user credential does not match हुनसक्छ अथवा कसैको चाहिँ इन्भ्यालिड हुनसक्छ, कसैको केही देखाउन सक्छ। त्यस्तो भएको खण्डमा चाहिँ हजुरले परीक्षा नियन्त्रण कार्यालय बल्खुमा आएर सम्पर्क IT शाखामा सम्पर्क गर्न सक्नुहुनेछ। हामी त्यसको सबै त्यो डिटेल चाहिँ दिन सक्छौँ। किन के चाहिँ भएर चाहिँ नमिलेको हुनसक्छ भने तपाईँको पहिला चाहिँ क्याम्पसले चाहिँ तपाईँको रजिस्ट्रेसन गरिदिएको हुन्थ्यो। सो त्यो रजिस्ट्रेसन डिटेल चाहिँ मिस्टेक हुनसक्छ होला। मेरो बाको नाम चाहिँ रामबहादुर फलानु हो भने तर त्यसमा चाहिँ रमा भएको हुनसक्छ नि त, स्पेलिङ बिग्रेको हुनसक्छ अथवा क्या कास्टको स्पेलिङ बिग्रेको हुनसक्छ अथवा तपाईँको डेट अफ बर्थ मिस्टेक भएको हुनसक्छ। केही न केही मिस्टेक भएको हुनाले चाहिँ त्यस्तो भएको केसमा केही न केही मिस्टेक भएको छ भने अथवा सिस्टममा त्यस्तो मिस्टेक भएको छ भने तपाईँलाई थाहा छ तपाईँलाई राइट नै हो, तर तपाईँले राइट नै राख्दा पनि किन लिँदैन भने तपाईँको सिस्टममा चाहिँ गलत इन्ट्री भएको हुनसक्छ कि। सो त्यो भएको हुनाले तपाईँले राखेको इन्फर्मेसन र सर्भरमा भएको अथवा डेटाबेसमा भएको इन्फर्मेसन म्याच भएन भने त कुनै पनि त्यो लगइन क्रिएट हुँदैन। सो त्यस्तो केस आयो भने हाम्रो परीक्षा नियन्त्रण कार्यालयको IT शाखामा आउनु होला, हामी त्यसको समाधान दिने प्रयास गर्नेछौँ है। त्यसै गरी अर्को रहेको छ टियु अनलाइन रिटोल्डिङ। यो हजुरको how to create an online, यसमा चाहिँ लगइन बनाउँदाखेरि हजुरले चाहिँ बल्खु आउन सकिनु भएन अथवा भ्यालीभन्दा धेरै टाढा हुनुहुन्छ भने त्यस्तो परीक्षार्थीहरूले सम्बन्धित क्षेत्रीय परीक्षा नियन्त्रण कार्यालय जस्तै सुदूरपश्चिमको हकमा हाम्रो अत्तरिया, मध्यपश्चिमको हकमा नेपालगञ्ज, त्यसै गरी पश्चिमाञ्चलको पोखरा, काठमाडौँ त काठमाडौँ नै भइहाल्यो, त्योभन्दा तपाईँको उतापट्टि बर्दिवास छ, पूर्वाञ्चलको विराटनगर छ, यस्तो यस्तो हाम्रो सम्बन्धित क्षेत्रीय परीक्षा नियन्त्रण कार्यालयमा गएर पनि हजुरले यसको सच्याउन सक्नुहुन्छ। त्यसै गरी रहेको छ टियु अनलाइन रिटोल्डिङ भनेर रहेको छ। पहिला पहिला चाहिँ परीक्षा नियन्त्रण कार्यालयले चाहिँ फिजिकल्ली रिटोल्डिङ गर्ने प्रचलन रहेको थियो, त्यसलाई हामीले अहिले टोटल्ली ब्यान गरेका छौँ। हजुरले यो टियु अनलाइन रिटोल्डिङ भन्ने भिडियो छ, यो भिडियो बनाउनको लागि पहिला यो भिडियो हेरेर लगइन एक्सेस बनाउनु पर्ने हुन्छ। यो भिडियो हेरेर लगइन एक्सेस बनाइसकेपछि हजुरले यो भिडियो हेरेर चाहिँ घरमै बसेर चाहिँ रिटोल्डिङ गर्नुपर्ने हुन्छ र रिटोल्डिङ गर्न सक्नुहुन्छ। यदि अहिले हजुरले चाहिँ म होइन परीक्षा नियन्त्रण कार्यालयमै गएर रिटोल्डिङ गर्छु भन्ने लागेको छ भने त्यो चाहिँ कदापि पनि दुःख गर्ने प्रयास नगर्नु होला, किनभने हामीले परीक्षा नियन्त्रण कार्यालयमा आइसकेपछि पनि कुनै विद्यार्थीलाई हामीले त्यसरी फिजिकल्ली रिटोल्डिङको आवेदन फारम रिसिभ गर्दैनौँ। हजुरले घरमै बसेर अथवा परीक्षा नियन्त्रण कार्यालयमा आए पनि हजुरले अनलाइन नै पैसा तिरेर अनलाइन नै रिटोल्डिङ गर्नुपर्ने हुन्छ। त्यसमा हजुरले दुःख नगर्नु होला। हजुरले चाहिँ घरमै बसेर सकेसम्म रिटोल्डिङ गरेको राम्रो। यो भिडियो हेरेर रिटोल्डिङ गर्नको लागि पहिला यो भिडियो हेरेर लगइन एक्सेस बनाउनु पर्ने हुन्छ। त्यसै गरी अर्को रहेको छ तलपट्टि टियु के अरे online TU exam form student campus and OCE भनेर चाहिँ हजुरले यो भिडियो हेरेर चाहिँ परीक्षाको आवेदन फारम आफूले घरमै बसेर भर्न सक्नुहुनेछ। किनभने क्याम्पसले चाहिँ परीक्षार्थीहरूको चाहिँ फारम भर्दाखेरि हजारौँ विद्यार्थीको भर्नुपर्ने हुन्छ। त्यसले गर्दा कुन विद्यार्थीको माइनर के हो, मेजर के हो, अप्सनल के हो, इलेक्टिभ के हो भन्ने सब्जेक्टहरू चाहिँ उसलाई एकदम गन्जाको लाग्छ। सो उसले भर्दाखेरि मिस्टेक हुनसक्छ। सो हजुरले यो भिडियो हेरेर घरमै बसेर आफ्नो परीक्षाको आवेदन फारम भरेर फाइदा लिनु होला है। त्यसै गरी अर्को रहेको छ online TU registration student campus and OCE भनेर चाहिँ स्टिल अझै पनि कसैको रजिस्ट्रेसन छुटेको छ भने परीक्षा नियन्त्रण कार्यालयमा आएर सम्पर्क गरेर सोही अनुसार चाहिँ हजुरले त्यो टियुको रजिस्ट्रेसन गर्न सक्नुहुन्छ। त्यो टियुको रजिस्ट्रेसन चाहिँ कसरी गर्ने भने हजुरले यो भिडियो हेरेर चाहिँ आफ्नो त्रिवीको रजिस्ट्रेसन गर्न सक्नुहुनेछ। यो रजिस्ट्रेसन भनेको कुनै पनि युनिभर्सिटीको लागि बिगिनिङ प्रोसेस हो। सो त्यही सोही अनुसार पनि हाम्रो यो त्रिवीको लागि पनि यो बिगिनिङ स्टेज हो। यो यदि तपाईँसँग त्रिवी रजिस्ट्रेसन छैन भने, रजिस्ट्रेसन नम्बर छैन भने हजुर चाहिँ आधिकारिक विद्यार्थी हो भन्ने नै मानिँदैन। सो यो भनेको एकदम बिगिनिङ स्टेज हो। सो हजुरले सकेसम्म चाहिँ आफ्नो रजिस्ट्रेसन आफै गर्नुलाई, किन आफ्नो रजिस्ट्रेसन आफै गर्नुलाई भने क्याम्पसले गरिँदाखेरि तपाईँको डिटेल मिस्टेक हुन्छ, तपाईँको प्यारेन्ट्सको डिटेल मिस्टेक भइदिन सक्छ, अन्य इन्फर्मेसनहरू डकुमेन्टहरू पनि यताको उता अर्को रामको श्याम श्यामको गीतामा परिदिन सक्छ। सो हजुरले सकेसम्म आफ्नो इन्फर्मेसन चाहिँ आफै भरेर चाहिँ आफ्नो रजिस्ट्रेसन आफै गर्नुभयो भने भोलिका दिनमा तपाईँको कुनै पनि रिजल्टमा समस्या आउँदैन, तपाईँको फारम भर्दा पनि समस्या आउँदैन र भोलि तपाईँको पढिसकेर पनि रिजल्ट आइसकेपछि सबै कुरा पास आउट भएर तपाईँले डकुमेन्ट इस्यु गर्दा पनि समस्या आउँदैन। सो अहिलेका म्याक्सिमम् विद्यार्थीले अथवा 99% विद्यार्थीले भोग्ने शास्ति भनेको नै यो, मेरो मार्कसिटमा नामको स्पेलिङ गलत छ, मेरो मार्कसिटको नाममा रजिस्ट्रेसन चढेको छैन, रजिस्ट्रेसन को भए पनि गलत छ भन्ने कुरा यस्ता यस्ता मात्रै विद्यार्थीलाई समस्या भोग्नु परेको छ। सो त्यो कुरालाई चाहिँ हामीले प्रिभेन्ट गर्नु पर्यो, त्यो कुरालाई रोक्नको लागि, त्यो कुरालाई चाहिँ एकदम मिनिमाइज गर्नको लागि, त्यस्ता चान्सेसहरूलाई चाहिँ रोक्नको लागि चाहिँ हामीले अनलाइन रजिस्ट्रेसनको पोर्टल पनि सञ्चालनमा ल्याएका छौँ। सोही अनुसार हजुरले घरमै बसेर यो भिडियो हेरेर अनलाइन रजिस्ट्रेसन गर्न सक्नुहुनेछ भने यो भिडियो हेरेर हजुरले घरमै बसेर आफ्नो फाइदा पनि लिन सक्नुहुनेछ। म हजुरलाई के कुराको जानकारी दिन गएँ भने हजुरले सकेसम्म यो भिडियोहरू सम्पूर्ण भिडियोहरू राखेका छौँ, यसो भिडियोहरू हेरेर घरमै बसेर आफ्नो फाइदा लिन सक्नुहुनेछ र सबै कुरा चाहिँ अनलाइन गर्न सक्नुहुनेछ है। अझै हामीले भोलि साउन 1 गतेदेखि चारवटा जुन इयरली प्रोग्राम छ बिबिएस, बिए, बिएससी, बिएडको चाहिँ टोटल्ली फिजिकल्ली नबुझ्ने अनलाइन लिने भनेर जुन हामीले अस्ति नै जानकारी गराइसकेका थियौँ, सोही अनुसार भोलिबाट सायद यो लागू पनि हुन्छ। सो हजुरले चाहिँ अझै आजको लागि यति नै, धन्यवाद। यसमा हजुरले केही कुरा बुझ्नु भएन, केही कुराको जानकारी लिन चाहनुहुन्छ भने हाम्रो कमेन्ट सेक्सनमा गएर सोध्नुहोला, हामी यसको एन्सर दिन प्रयत्न गर्नेछौँ। हस्, धन्यवाद।